आदरणीय यो देशका गृहमन्त्री रमेश लेखकले निर्मलाको हत्यारा खोइ भनेर धरना दिएका फोटा अहिले पनि हामीसँग सुरक्षित छन्। यो देशको गृहमन्त्री हुँदा निर्मलाको हत्यारा पत्ता लगाउनु पर्छ कि पर्दैन? यो देशको गृहमन्त्री भइसकेपछि कसले रोक्यो? यो मैननगर बनाउने अभियानमा हिँडिराखेका सबै सचेत नागरिकहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैलाई एकमुष्ट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले पटक पटक यो स्थानीय नगरभित्रका व्यक्तिहरूका विरुद्ध सङ्घर्ष गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले कहिले सङ्घर्षका नाममा शान्तिपूर्ण गर्यौँ, कहिले विरोध गर्यौँ, हामीले सङ्घर्षका स्वरूपहरू परिवर्तन गर्दै यहाँसम्म आइपुगेका छौँ। यति हुँदा समेत स्थानीय प्रशासन फेरि पनि सुन्ने पक्षमा छैन, फेरि पनि टेर्ने पक्षमा छैन भने अब उपरान्तका सङ्घर्षका कार्यक्रमहरूका स्वरूपहरू अलि सशक्त खालका बन्न सक्छन्। यो कुरामा स्थानीय भीमदत्त सरकारलाई हामी सचेत गराउन चाहन्छौँ। मलाई लाग्छ स्थानीय सरकार निर्वाचित भएको आज 3 वर्ष पुगिसक्दा पनि सरकारी स्वामित्वमा रहेको जमिनको संरक्षण गर्न सक्ने स्थितिमा स्थानीय सरकार छैन। आफ्नो जवाबदेहिता, जिम्मेवारिता, उत्तरदायित्व के हो भन्नेसम्म स्थानीय सरकारलाई ज्ञान छैन, थाहा छैन। हामी कान खोलेर सुन्न आग्रह गर्न चाहन्छौँ, तपाईहरू सक्नुहुन्न भने नैतिकताका आधारमा राजीनामा दिनुहोस्। राज्यको सेवा सुविधाको चरम दुरुपयोग गर्दै तपाईहरूलाई दिन काट्ने छुट भीमदत्त नगरका सचेत नागरिकहरूले दिनेवाला छैनन्। तपाईहरू सक्नुहुन्न भने नैतिकताका आधारमा राजीनामा दिनुहोस्, होइन भने तपाईहरू जे म्यान्डेट, जे घोषणापत्रका आधारमा तत्कालीन 79 को निर्वाचन लडेर निर्वाचित भएर नगरका तत्त जिम्मेवारीमा पुग्नु भएको छ, तपाईहरू जिम्मेवारिता बोध गर्नुहोस्, जिम्मेवारिता पुरा गर्नुहोस्। हामीलाई खत लागेर आउँछ। हेर्नुहोस्, यही क्षेत्रका यो देशका गृहमन्त्री छन्। यो क्षेत्रका व्यक्तिका सन्दर्भमा न संसदमा गृहमन्त्री बोल्छन्, न सरकारमा गृहमन्त्री बोल्छन्, मात्र बोल्छन् आफ्नो निस्वार्थ सिद्ध गर्न बाहेक, आफू नजिकका मान्छेको व्यवस्थापन गर्न बाहेक, सेना प्रहरीको सरुवा र बढुवा बाहेक गृहमन्त्रीको ध्यान यो क्षेत्रको न विकास निर्माणमा छ, न यो क्षेत्रको विकृति र विसङ्गति सम्बोधन र समाधान गर्नेतिर छ। यही पिपल चौताराको मुनितिर आजभन्दा 3 वर्ष पहिला आदरणीय यो देशका गृहमन्त्री रमेश लेखकले निर्मलाको हत्यारा खोइ भनेर धरना दिएका फोटा अहिले पनि हामीसँग सुरक्षित छन्। यो देशको गृहमन्त्री हुँदा निर्मलाको हत्यारा पत्ता लगाउनु पर्छ कि पर्दैन? यो देशको गृहमन्त्री भइसकेपछि कसले रोक्यो? हिजो सरकारमा नहुँदा सस्तो लोकप्रियताका निम्ति पिपलको चौतारामा बसेर होइन सङ्घर्ष गर्ने, धरना बस्ने, अनि आफै यो देशको गृहमन्त्री भइसकेपछि आफ्नो जवाबदेहिता र जिम्मेवारिता के हो भन्नेसम्म थाहा नपाउने निकममा गृहमन्त्रीलाई हामी मुर्दाबाद भन्न चाहन्छौँ। र अर्को कुरा, यहाँको भीमदत्तको स्थानीय सरकारलाई हामीले पटक पटक खबरदारी गरेका छौँ। भीमदत्तभित्र जति पनि सरकारी जमिन अतिक्रमित छ, जति पनि भूमाफियाहरूले सरकारी जमिन अतिक्रमण गरेर दोहन गरिराखेका छन्, उहाँहरूको पहिचान गरेर उहाँहरूको संरचना हटाउनका निम्ति हामीले पटक पटक खबरदारी गरेका छौँ। केही हदसम्म यहाँको स्थानीय सरकार अवैध संरचना हटाउन सफल पनि भयो। हामीले त्यो बीचमा स्थानीय सरकारलाई धन्यवाद पनि भन्यौँ। तर पछिल्लो पटक कुनै दिन बाढीको बहाना बनाउने, कुनै दिन चाडपर्वको बहाना बनाउने, कुनै दिन कुनै बहाना बनाउने, बहानै बहानाले 6 महिना बितिसक्यो। अहिलेसम्मका भत्काउन बाँकी अवैध संरचनाहरू भत्केका छैनन्। त्यो अवैध संरचनाहरू भत्काउने काममा फेरि पनि स्थानीय सरकारले ढिलासुस्ती गर्यो भने यो स्थानीय सरकारका विरुद्ध जस्तो सुकै सङ्घर्ष गर्न हामी सचेत युवाहरू तयार छौँ। हामी चाहन्छौँ, हामी कङ्ग्रेसभित्रका क्रान्तिकारी युवाहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, एमाले भित्रका क्रान्तिकारी र परिवर्तनकारी युवाहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। यो देश बनाउन, यो नगर बनाउन, यो नगरका व्यथितिका विरुद्ध सामूहिक रूपमा सङ्घर्ष गर्नका निम्ति हामी ती सचेत र इमान्दार अनि क्रान्तिकारी युवाहरूलाई सामूहिक रूपमा संयुक्त सङ्घर्षको मैदानमा उत्रिनका निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामी दलका दलाल बन्यौँ भने यो राष्ट्र बन्दैन, यो नगर बन्दैन, यो भीमदत्त बन्दैन भन्ने कुरा पनि यहाँहरूले राम्रोसँग बुझिराख्नु भएको छ। तर दलीय दलदलबाट तपाईँहरू माथि उठ्न सक्नु भइराखेको छैन। त्यो हिम्मत, त्यो आँट, त्यो साहस तपाईँहरू पनि गर्नुहोस्। यो सचेत युवाहरूले मैननगर सुधारका निम्ति गरेको अभियानमा यहाँहरूको आगामी दिनमा एकबद्ध।
उल्लेखनीय उपस्थिति र एकबद्धताका निम्ति आह्वान गर्दै यो भीमदत्त सरकारलाई फेरि पनि यो महेन्द्रनगरभित्रका हरेक सामाजिक व्यथितिका विरुद्ध हामीले गरेको सङ्घर्षलाई ख्याल ठट्टाको रूपमा, खेलाचीको रूपमा यदि यसले लिन थाल्यो र लिने प्रयत्न गर्यो भने यो हाम्रो अब उपरान्त हुने सशक्त सङ्घर्षको बदलामा हुने हरेक सहज र असहज परिस्थितिको जवाफदेहिता र जिम्मेवारिता स्थानीय सरकार हुनेछ भन्ने यहाँहरूको बिचमा राख्दै पुनः सामाजिक व्यथित र विकृतिका विरुद्ध पुनः अर्को आन्दोलनमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।